हिब्रूको किताब 13 अध्यायको 17 पदलाई कसैले पढिदिनुहोस् ल। हिब्रू 13 को 17 पदलाई हामी पढ्छौँ।
तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर र आफूलाई उनीहरूको अधीनतामा सुम्प, किनकि हिसाब दिनुपर्नेहरूले जस्तो गरी उनीहरू तिमीहरूका प्राणहरूका निम्ति जागा रहन्छन् र यो काम उनीहरूले दुःख मान्दै होइन तर आनन्द साथ गरून्, किनकि यसबाट तिमीहरूलाई केही फाइदा हुँदैन।
हस्, धन्यवाद छ। र त्यसैको 7 पदलाई पनि हामी पढ्ने रहेछौँ ल। त्यही हिब्रू 13 को 7 पदलाई पनि पढिदिनुहोस्।
आफ्ना अगुवाहरूलाई सम्झना गर, जसले तिमीहरूलाई परमेश्वरको वचन सुनाएका छन्। उनीहरूको चालचलनको परिणाम विचार गरेर उनीहरूको विश्वासको देखासेखी गर।
अब हामी पहिलो थेसलोनिकीको किताब 5 अध्यायको 12 र 13 पदलाई पनि हामी पढ्नेछौँ। पहिलो थेसलोनी 5 अध्यायको 12 अनि 13 पदलाई पनि हामी पढौँ।
विश्वासीहरूलाई अर्थी उपदेश। अनि भाइहरू हो, हामी तिमीहरूलाई बिन्ती जसले तिमीहरूका बीचमा परिश्रम गर्छन्, जो प्रभुमा तिमीहरूका अगुवाहरू हुन् र तिमीहरूलाई शिक्षा चेतावनी दिन्छन्, उनीहरूलाई चिन र उनीहरूको कामको कारणले प्रेम साथ उनीहरूलाई साह्रै बेसी आदर गर अनि आपसमा मेलमिलापमा बस।
हस्, धन्यवाद छ। अब हामी प्रभुसँग सहायता मागौँ ल। प्रभुको स्तुति होस्। अनि हाम्रो दाजु थियोडोर रेजिनाल्ड उहाँको बारेमा चाहिँ केही कुराहरू तपाईँहरूलाई हामी बताउनेछौँ। म आज यो समय म बताउनेछु। र जसै प्रभु येशू मसीहले आफ्नो दासलाई बोलाउनु भयो पूर्ण समय सेवकाईको लागि, उहाँ चाहिँ एउटा क्रिस्चियन घरानामा जन्मनु भएको, तर उहाँले नयाँ जन्म पाउनु भएको थिएन। तर पछि उहाँले 16 वर्षको उमेरमा, हुनसक्छ मैले गल्ती गर्न सक्छु, 15 टु 13 वर्ष, 13 टु 15, 13 टु विदिन the 16 वर्षको बिचमा चाहिँ उहाँले प्रभुलाई पाउनुभयो, खास नयाँ जन्म भयो। अनि नयाँ जन्म भएपछि अनि उहाँले प्रभुमा धेरै सेवा कार्यहरू गर्दै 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 जानुभयो। मिजोराम भन्ने ठाउँमा, भारतको मिजोराम भन्ने ठाउँमा चाहिँ उहाँ त्यहाँ सेवाको लागि एउटा मिसनरी, एउटा प्रचारकको रूपमा जानुभएको थियो। अनि त्यतिखेर मिजोराममा उहाँले सेवा गर्दा हुँदै चाहिँ ठुलो रिभाइभल, एउटा जागृति आयो त्यहाँनिर। त्यहाँका मिजोहरू पनि, उनीहरू क्रिस्चियन हुन्, तर उनीहरू क्रिस्चियन भए तापनि खासै उनीहरूको जीवनमा नयाँ जन्मको अनुभव भएको थिएन। तर उहाँको सेवाकाई र परमेश्वरप्रतिको भक्ति अनि परमेश्वरप्रतिको एउटा लगाव अनि पवित्रताको जीवन अनि भक्तिको जीवनद्वारा प्रभुले एउटा ठुलो काम गर्नुभयो। मिजोराममा ठुलो रिभाइभल आयो। अनि त्यस पश्चात पछि उहाँ फेरि भारतवर्षमा फर्किनुभयो। अनि भारतवर्षमा फर्किँदै गर्दाखेरि उहाँले ब्रदर भक्तसिंहको सँग झम्का भेट भयो। अनि ब्रदर भक्तसिंहसँग भेट भएर फेरि उहाँले पानीको गवाईको साक्षी बप्तिस्मा चाहिँ लिनुपर्छ भन्ने कुराहरू भएपछि बप्तिस्मा लिइसक्नुभयो। फेरि पछि भारतमा आएर अनि उहाँ एउटा क्रिस्चियन संस्थागत मण्डलीमा जन्मिनु भएको भए तापनि फेरि हाम्रो मण्डली जो चाहिँ एउटा हिब्रू 6:1-2 पद अनुसार, प्रेरित 2:42 पद अनुसार, एफिसी 1:22-23 पद अनुसार जो हाम्रो जीवित मण्डली हो, प्रभुको मण्डली, जहाँ तपाईँ र मैले अहिले सेवा गरिरहेका छौँ, र त्यो मण्डलीमा उहाँले बाप्टिजम लिनुभयो। लिइसकेपछि ब्रदर भक्तसिंहसँगै रहेर उहाँको निगरानीमा उहाँले फुल टाइम निक्लेर सेवाहरू गरिरहनुभयो। अनि यसै सेवा गर्ने सन्दर्भमा उहाँ चाहिँ पहिला त्यहाँ हेब्रोनबाट अनि उहाँलाई चाहिँ यो एउटा ठाउँ जग्गा छ, त्यो म अहिले तपाईँहरूलाई डिटेलमा भन्ने छु। त्यो ठाउँको नाम चाहिँ हो मदुराई भन्ने ठाउँ, तल तामिलनाडुमा पर्छ। मदुराई भन्ने जग्गाको एकदम तल साउथ इन्डियाको, जहाँ एकदम गर्मी हुन्छ, भूमध्य रेखाको नजिक नजिक पर्छ। त्यो ठाउँमा गएर उहाँले 10 वर्ष ल्याबर गर्नुभयो। 10 इयर्स उहाँले ल्याबर गर्नुभयो त्यहाँ। अनि त्यसपछि फेरि त्यो ठाउँबाट अरू ठाउँहरूमा पनि उहाँलाई अनि पठाइयो। विभिन्न ठाउँमा उहाँले मद्रासका ठुल्ठुला सहरहरूमा उहाँले सेवाकाई गर्नुभयो। सेवा गर्ने क्रममा उहाँले कालिम्पोङ अनि धरान, कालिम्पोङ एल्सदाई अनि धरान सियोन मण्डली, एबेनेजर तररा, गान्तोक, बेरेक्का सिक्किममा अनि अरू विभिन्न ठाउँहरू अमेरिकामा र युके बेरेक्कामा गरिकन उसले संसारभरि नै उहाँले विभिन्न ठाउँमा प्रभुको सेवाकाईहरू गर्नुभयो। र सेवाकाई गर्ने लगावमा उहाँ चाहिँ अहिले लगत्तै धरान को सेवा सकिसकेपछि धरानमा भयो, कालिम्पोङमा भयो, अनि युकेमा पनि भयो, सिङ्गापुर फिलाडेल्फियाको सेवा सकेर सिङ्गापुर फिलाडेल्फियाको पवित्र महासभा सकेर फेरि धरानमा, सरी धरान भनेछु, एबेनेजर तररामा आयोजित सेवामा त्यहाँनिर उहाँ संलग्न हुनुहुन्थ्यो। अनि त्यहाँको सेवामा पनि उहाँले एकदमै प्रभावकारी वचनहरू दिइरहनु भएको थियो। भजन सङ्ग्रह 46 को 1 पद त्यहाँको मेन थिम भर्स थियो। र अनि एकदमै उहाँले चाहिँ चेतावनीको वचन, जसरी प्रभु येशू ख्रीष्ट संसारलाई उहाँको समय अनुकूल छोडेर अनि मण्डलीहरूलाई छोडेर उहाँ चाहिँ चेलाहरूलाई छोडेर उहाँ क्रुसमा जानु लाग्नु भएको थियो। अनि क्रुसमा जानु लाग्नुभन्दा अगाडि चेलाहरूलाई एउटा गम्भीर कुराहरू बताइरहनु भएको थियो। त्यस्तै प्रकारले उहाँले पनि यो होली कन्भोकेसनमा चाहिँ एकदमै शक्तिको साथमा अनि एउटा गम्भीर कुराहरू चाहिँ मण्डलीहरूलाई बताइरहनु भएको हामीले पाउँदछौँ। र सेवा सकिसकेपछि सबै आफ्नो आफ्नो घर घरमा गए र उहाँ चाहिँ मन्डेको दिनमा, मन्डे सोमबारको दिनमा सेवा सकिसकेपछि सबैलाई बिदाबादी गरेर अन्तिम प्रार्थना पनि उहाँले गर्नुभयो। अन्तिम प्रार्थना उहाँले गर्नुभयो। अनि प्रार्थना गरिसकेपछि गुड बाई गरेर अब गाडीमा चढ्दै गर्दाखेरि अनि एउटा खुट्टा गाडीमा चढाउँदै गर्दाखेरि उहाँलाई खोकी लाग्यो, कफिङ भयो। खोकी लाग्दाखेरि उहाँलाई आजमा एट्याक भयो। त्यतिखेर उहाँ चाहिँ अलिकति बेहोस भएको जस्तो, एकदमै बोल्न नसक्ने अवस्थामा भएको हुँदा उहाँलाई तुरुन्तै धरानमा भएको बीपी मेमोरियल हस्पिटलमा लगियो। त्यहाँ लग्दा लग्दै अनि त्यहाँनिर उहाँ परुमा सुत्नु भएको कुरा डाक्टरले घोषणा गरे। त्यसपछि उहाँ चाहिँ छोडेर अनि यस संसारबाट उहाँ बिदाबादी भएर प्रभुको देशमा उहाँ चाहिँ जानुभयो। र उहाँले धेरै सेवाकाईहरू गर्नुभयो। उहाँ एउटा बाबु हुनुहुन्थ्यो, नेपालीहरूलाई अति प्रेम गर्ने। हामी नेपाली मुलुकका, हुन त हामी नेपालीहरू गरिबहरू छौँ, नेपालीहरू हामी धेरै पढे लेखेका पनि छैनौँ। प्रभु येशू ख्रीष्ट पनि संसारमा जसरी रोगीहरूलाई डाक्टरको खाँचो पर्दछ, त्यसरी नै प्रभु येशू ख्रीष्ट पनि आज पापीहरूलाई बचाउनको लागि, हराएकाहरूलाई खोज्नका लागि अनि पापबाट, शैतानको साङ्लाबाट मुक्त गर्नका लागि संसारमा आउनुभएको हो। त्यसरी नै उहाँले प्रभुको कुरालाई बुझेको हुनाले फिलिपीको किताब 2 अध्यायको 5 पद अनुसार जुन मन ख्रीष्टमा थियो त्यही मन तिमीहरूमा पनि होस् भन्ने त्यहाँनिर प्रभुको वचन अनुसार उहाँले ख्रीष्टको मन लिएर प्रभुको सेवा गर्नुभएको हुनाले उहाँको मन चाहिँ जहिले पनि गरिबहरूमाथि अनि उहाँको मन चाहिँ जहिले पनि एकदमै घटी कमजोरीमा भएका, अभाव खाँचोमा भएका त्यस्ताहरूलाई बढी स्याहार सम्हार गर्ने, त्यहाँहरूको हितचित्तलाई बढी ध्यान राखेर सेवा गर्ने उहाँ दाजु हुनुहुन्थ्यो। त्यसै प्रकारले नेपालीहरूलाई अति प्रेम गर्ने अनि नेपालीहरूसँगै धेरै समय व्यतीत गर्न चाहने उहाँको त्यस्तो स्वभाव थियो। सो यसुसले उहाँले युकेमा पनि आएर धेरैचोटि मसँग कुरा गर्नुभएको थियो। अनि हामीले 2006 सालदेखि, हुन त 1996 सालमा होली कन्भोकेसन कालिम्पोङ एल्सदाईमा उहाँसँग भेट भएको थियो र तर युकेमा चाहिँ उहाँ 2006 सालदेखि आउनुभएको हो। 2006 सालमा आउनु भएर मण्डलीको बारेमा वचनहरू दिनुभएको थियो। त्यतिखेर हामी दुईवटा मण्डली मात्र थियौँ, बेरेक्का र बेथेल मण्डली। अनि हामीले बेथेल मण्डलीमा, हामी बेरेक्कामा चाहिँ ठाउँ साँघुरो भएको हुनाले बेथेलमा हामीले सेवाको आयोजना गऱ्यौँ र त्यहाँनिर हामीलाई चाहिँ एकदमै मण्डली के हो अनि मण्डली कति प्रकारका हुन्छन् र मण्डलीमा के के कुराहरू समावेश हुन्छन् र मण्डली कति प्रकारका हुन्छन्, स्थानीय मण्डली, युनिभर्सल चर्च, विश्वव्यापी मण्डली के के हुन् भन्ने कुराहरू चाहिँ यथार्थ कुरा हामीलाई त्यतिखेर वचन दिनुभएको थियो। र पछि गएर 2014 सालदेखि युके युनाइटेड किङडममा पवित्र महासभा सुरु भयो र पवित्र महासभामा जहिले पनि उहाँले नै हामीलाई आधार वचन, थिम भर्स दिने गर्नुहुन्थ्यो। र अनि उहाँले चाहिँ 2014 सालदेखि लगातार हामीलाई होली कन्भोकेसनमा आइकन वचनहरू खुवाउने गर्नुहुन्थ्यो। एलोङ उहाँले पनि रेकमेन्ड गर्नुहुन्थ्यो र जोसँग प्रभुको वचन छ र वचन भएको मान्छेले मात्र खुवाउन सक्छ र जो प्रभुका दासहरू त हुन्, जससँग प्रभुको वचन छैन उनीहरूले फ्लकलाई अथवा उनीहरूले चाहिँ मण्डलीलाई, प्रभुको गोठलाई अथवा प्रभुका भेडाहरूलाई वचन खुवाउन सक्दैनन् भन्ने उहाँको विचारधारा थियो। त्यसैले उहाँले प्रभुका दासहरूलाई पनि रेकमेन्ड गरेर हाम्रो बिचमा दाजु ड्यानियल राई, दाजु सम्मा लेप्चा, अनि ब्रदर नेभिल जयसुन्दरा, अनि ब्रदर साउन विलियम्स, अनि ब्रदर जोनी डौसन, अनि ब्रदर जोसेफ कनरा, अनि ब्रदर एसैया तिमोथी, अनि उनीहरू पनि हाम्रो बिचमा आएर उहाँहरूले पनि सेवा गरिरहेका थिए। र यस प्रकारले उहाँले चाहिँ उहाँमा चाहिँ एउटा बाबुको हृदय लिएर उहाँ सेवा गर्ने। प्रभुको वचनमा भनेको छ, तिमीहरूका धेरै शिक्षकहरू भए तापनि तिमीहरूका बाबुहरू चाहिँ थोरै छन् भनेर पावलले आफ्नो वचनमा भन्नुहुन्छ, परमेश्वरको वचनमा पावलले भन्नुहुन्छ। त्यस्तै आज उहाँ चाहिँ एउटा बाबुको हृदय भएको र कडाकडी र सबैलाई चेतावनी दिने र अनुशासनमा राख्ने त्यस्तो स्वभावको व्यक्ति हुनुहुन्थ्यो। र अस्ति गएको बिहिबार होइन, त्योभन्दा अगाडि बिहिबार जस्तै उहाँ चाहिँ मन्डे परुमा जानुभयो, त्योभन्दा अगाडिको बिहिबार चाहिँ बिहान 5 बजे उहाँले कल गर्नुभयो। अनि 5 बजे उहाँले कल गर्नुभएपछि त्यो चाहिँ बिहिबार कहिले थियो भन्दाखेरि चाहिँ यो बिहिबार चाहिँ अच्छा ठिकै छ, बिहिबारको दिनमा उहाँले बिहान 5 बजे चाहिँ कल गर्नुभयो। अनि उहाँले भन्नुभयो, ड्यानियल, यस वर्षको होली कन्भोकेसनको भर्स चाहिँ रोमीको किताब 8 अध्यायको 37 पद है भनेर उहाँले भन्नुभयो। किनभने मैले आजभन्दा 6 महिना अगाडि उहाँलाई फोन गरेर पवित्र महासभाको आधार वचनको लागि भाइजी प्रार्थना गरिदिनुहोस् भनेर भनेको थिएँ। फेरि मैले 3 महिनापछि पनि उहाँलाई फेरि फोन गरेर भने, भाइजी तपाईँले होली कन्भोकेसनको भर्सको लागि प्रार्थना गर्दै हुनुहुन्छ होला, हामीले पनि प्रार्थना गरिरहेका छौँ भन्दाखेरि उहाँले भन्नुभयो, अँ मैले प्रार्थना गरिरहेको छु, म केही समयपछि तिमीलाई बताउने छु भन्नुभयो। र उहाँ मन्डेमा जानु थिएछ, मन्डेको दिनमा परुमा सुत्नुपर्ने, तर बिहिबारको दिनमा उहाँले मलाई फोन गरेर 5 बजे बिहान अनि उहाँले फोन गर्नुभयो र भन्नुभयो, अनि ल है यो सालको पवित्र महासभाको आधार वचन चाहिँ रोमीको किताब 8 अध्यायको 37 पद। कसैले पढिदिनुहोस् त, रोमी 8:37।
तर यी सबै कुराहरूमा हामी उहाँद्वारा जसले हामीलाई प्रेम गर्नुभयो विजेताहरू भन्दा पनि बढी छौँ।
यहाँ लेखिएको छ, क्रिस्ट जसले हामीलाई प्रेम गर्नुभयो उहाँद्वारा चाहिँ हामी विजेताहरूभन्दा पनि बढी महान छौँ भनेर। यो पद यो अहिलेको हाम्रो यो यस वर्षको होली कन्भोकेसनको अथवा पवित्र महासभाको चाहिँ यो आधार वचन हो। अनि यो दिएपछि उहाँले प्रार्थना गर्नुभयो। प्रार्थना गरेर तिम्रो ठुली छोरीको लागि पनि मैले प्रार्थना गरेको छु, उनको बिहा हुनुपर्छ छिट्टै भन्नुभयो। अनि सानो छोरी हन्नाको लागि प्रार्थना गर्नुभयो। हाम्रो परिवारको लागि ब्रेकाका सबै एल्डर्सहरूको नाम लिलिकन डानियल खत्री, कर्नेलियस श्रेष्ठ, साइमन गुरुङ, चोक लिम्बूको नाम लिएर प्रार्थना गर्नुभयो ब्रेकाको लागि। अनि सबै युकेमा भएका ब्रदर सिस्टर्सहरूको लागि, अनि जतिले इन्टरनेटमा पनि यो अनलाइन फेलोसिप गर्छन् उनीहरूको लागि पनि उहाँले प्रार्थना गर्नुभयो। र हामी बिदा भयौँ। ल गड विलिङ, यदि प्रभुले जीवित राख्नुभयो भने हामी युकेमा भेटौँ है ब्रदर भनेर फोन राख्नुभयो। त्यसपछि त्यही हो, अब हामी व्यस्त हुन्छौँ, कमाइ धमाइ गर्नुपर्छ, अनि फेरि सेवामा पनि कुदाकुद गर्नुपर्छ, त्यस्तो भयो। अनि त्यसपछि बिहान मन्डेको बिहानै ब्रदर कर्निलियसले मलाई कल गर्नुभयो। ब्रदर कर्निलियसले भन्नुभयो, किनभने ब्रदर कर्निलियसका परिवारहरू धरानमा छन् धेरै, अन्त धरानबाट भाइ दिपकले उसलाई कर्निलियसलाई फोन गर्नुभएछ, भाइजी त, किनभने दिपक भाइको घर चाहिँ त्यही बिपीसँग जोडिएको छ, त्यहाँनिर सानो पसल छ उनको, होटल छ, अन्त त्यहाँनिर अन्त भाइ दिपकले भन्नुभएछ कर्नेलियसलाई, कर्नेलियसले मलाई भन्नुभयो, ब्रदर थाहा पाउनुभयो भन्नुभयो। अँ थाहा छैन त। अनि भाइ थियोडर त परमा सुत्नुभयो अरे नि भन्नुभयो। ए भनेर मैले भने। त्यसपछि चाहिँ अब हामीले प्रार्थना गऱ्यौँ। अनि त्यसपछि त्यहाँनिर पोस्टमर्टमहरू भयो, सबै जाँचबुझ भयो। अनि धरानका सिवन मण्डलीका ब्रदर्सहरू र तररा एभिनेजर मण्डलीका ब्रदर्सहरू, गान्तोक ब्रेकाका ब्रदर्स र सिस्टर कति गएका थिएनन् उनीहरू, कालिम्पोङ एल्सदाईका सबै मिलेर अनि भाइजीको त्यहाँनिर बडीलाई अब त्यहाँनिर पोस्टमर्टम भइसकेपछि फेरि चर्चमा ल्याइयो। धरानमा सिवनमा, धरान सिवनबाट फेरि दाजु वर्णवास राई अनि त्यहाँनिर भएका अरू कोवर्कर्सहरू सबै मिलेर बागडोग्रा लगियो। बागडोग्रामा त्यहाँनिर एक रात राखियो। अनि बागडोग्रामा लानुभन्दा अगाडि एलबेथेल प्रेयर हाउस सिलगढीमा जहाँनिर हाम्रो किशोर राईले सेवा गर्नुहुन्छ, त्यहाँनिर दाजु सम्मा अनि सबै ब्रदर सिस्टरहरू, जुन भाइ अनि सुकुनाको भाइ एकजना अनि जसले शर्मा भाइ हुन्, अनि भाइले चाहिँ दाजुलाई लुक आफ्टर गर्थे सेवाभरि। अनि त्यो भाइ त्यहाँ मिलेर अनि त्यहाँनिर सानो सेवाकाई भयो। अनि उहाँहरूले पनि गवाही दिनुभएको थियो कसरी दाजु परुमा सुत्नुभयो भनेर त्यहाँनिर सेवा भयो। त्यसपछि एलबेथेलबाट सेवा भएपछि त्यो बडीलाई फेरि बागडोग्रा एयरपोर्टमा राखियो। अनि एयरपोर्टबाट त्यसको साँझ बेलुका चाहिँ चेन्नाईमा चाहिँ त्यसलाई फेरि रिपाट्रिएट गरियो। त्यसलाई चाहिँ जहाजद्वारा चेन्नाईमा पुर्याइयो। चेन्नाईमा पनि जेहोवा साम्मामा त्यहाँनिरका ब्रदर्सहरू सबै तैनात भएका थिए। त्यो उहाँको त्यहाँको चाहिँ त्यो शरीरलाई, मोर्टल बडीलाई, त्यो मृतक शरीरलाई चाहिँ रिसिभ गर्नको लागि। अनि रिसिभ गरेर अनि त्यसपछि त्यहाँनिर ठुलो सेवाको आयोजना भयो। ट्युसडेको दिनमा त्यहाँ पुग्यो। अनि वेनसडे त्यहाँ दिनभरि सेवा भयो त्यहाँका लोकल्सहरू मिलेर। अनि बिहिबारको दिनमा चाहिँ अनि हामी यहाँबाट गयौँ है। यहाँबाट पनि हाम्रो बिचमा सरसल्लाह भयो। अब यहाँ हामीले अहिले युके पासपोर्ट भएको हुनाले भिसा लाउनुपर्छ। इन्डियाको भिसा तुरुन्तै आउँदैन, अनलाइनमा पनि लाउँदा आउँदै चाहिँ हामीलाई चाहिँ 2 दिन जस्तो लाग्छ। तर हामीले स्पेसल अफर गरेको, स्पेसल रिक्वेस्ट गरेको हुनाले चाहिँ नि अनि हामीलाई भिसा दियो र हामी दुईजना भाइ चाहिँ जाने भयौँ। अनि मलाई चाहिँ मण्डलीको तर्फबाट पठाउनु भयो, तर हाम्रो भाइ देवदास चाहिँ आफ्नै पैसामा जानुहुने भयो, किनभने देवदास भाइको पनि पवित्र विवाह चाहिँ हाम्रै दाजु थियोडरले नै सोलोमनाइज गरिदिनु भएको थियो। विवाह उहाँले नै गरिदिनु भएको रहेछ, त्यसैले उहाँ चाहिँ पनि मसँग जानुहुने भयो। र हामी बिहान हामी चाहिँ यहाँबाट गयौँ। यहाँबाट चाहिँ हामी 4 तारिक यहाँबाट हिँडेर हामी चाहिँ बेलुकाको यहाँबाट हाम्रो फ्लाइट चाहिँ 11 कति बजे थियो भनेदेखि चाहिँ 11 बजे कति थियो। जोस हामी यहाँबाट बेलुका उड्यौँ। अनि हामीलाई ब्रदर अकिलाले एयरपोर्टमा पुर्याउनु भयो। अनि हामी यहाँबाट गएर बिहान चेन्नाई मद्रासमा चाहिँ हामी बिहान 8:30 बजे हामी आइपुग्यौँ है। 8:30मा हामी त्यहाँ आइपुग्यौँ। अनि त्यसपछि हामी 1 घन्टा लाग्यो हामीलाई चाहिँ बाहिर निक्लिनु। बाहिर निक्लिनु चाहिँ हामीलाई 1 घन्टा लाग्यो। अनि हामी चाहिँ 11:30मा चाहिँ हामी त्यहाँनिर पुग्यौँ जेहोवा साम्मामा, जहाँनिर सेवा भइरहेको थियो। त्यहाँनिर उहाँको डेड बडी चाहिँ बिचमा राखेको थियो जेहोवा साम्माको ठुलो त्यो चर्चको बिचमा। अनि त्यहाँनिर खचाखच थियो, ब्रदर सिस्टर्सहरू आउने जाने मान्छेको घुइँचो थियो। अनि त्यसपछि सेवा भइरहेको थियो त्यहाँबाट। अनि हाम्रो कालिम्पोङ एल्सदाबाट ब्रदर राजन नायरले टेस्टमनी दिनुभयो। अनि हाम्रो जोनी लेप्चा, जोनी लिङदोङले बेरेका गान्तोकबाट पनि उहाँले टेस्टमनी दिनुभयो। अनि जापानबाट हाम्रो भाइ बोज पनि जानुभएको थियो, उहाँले पनि गवाही दिनुभयो, टेस्टमनी दिनुभयो। अनि हाम्रो नेपाली मुलुकका हाम्रो भाइ अरू ब्रदर्सहरूले पनि उहाँहरूको विषयमा धेरै गवाहीहरू दिए। र अनि इन्डियन ब्रदर्सहरू जसले क्लोजली एकदमै उहाँसँग चाहिँ नजिकमा भएर सेवा गरेका थिए, उनीहरूले पनि त्यहाँनिर टेस्टमनी भइरह्यो। र 3 बजेसम्म चाहिँ टेस्टमनी भयो है त्यो दिनको बुधबारको।
अनि टेस्टमनी भइरह्यो। बुधबार होइन बिहिबार, माफ गर्नुहोला, बिहिबारको चाहिँ त्यो दिनभरि टेस्टमनी भयो। अनि त्यसपछि उहाँका फ्यामिलिजहरू 5जना छोराछोरी, 3जना छोरा र 3जना छोरीहरू हुन् र कान्छी छोरी एस्थर हो, जसको पवित्र बिहा भएको छैन। त्यही कान्छी छोरीले नै बाबालाई लुक आफ्टर गर्ने गर्थिन्। उनको अहिले 38 वर्ष उमेर पुगेको छ। प्रार्थना गरिदिनु होला, उहाँको पवित्र बिहा भएको छैन। र कान्छी छोरीले पहिला, अनि त्यसपछि अरू छोरीहरूले, अनि छोराहरूले, ज्वाइँले, र एउटा छोरी र ज्वाइँ चाहिँ आउन सकेनन्। उनीहरू भर्खरै न्युजिल्यान्ड गएका रहेछन् र उनीहरूलाई आउने त्यस्तो प्रकारको परिस्थिति भएन। तर अरू सबै 5जना छोराछोरी, ज्वाइँ र नाति नातिनाहरू त्यहाँ हुनुहुन्थ्यो। र अनि विशेष गरेर 5जना छोराछोरीले अनि 2जना ज्वाइँले हो क्या, अनि उहाँहरूले पनि उहाँको बारेमा टेस्टमनी दिए है, टेस्टमनी दिए। अन्तमा चाहिँ हाम्रो जोनी डोसन, उहाँ चाहिँ सी दासनको छोरा हुनुहुन्छ। उहाँ चाहिँ अहिले दिल्लीमा, न्यू दिल्लीमा सेवा गर्नुहुन्छ। र जोनी डोसनले चाहिँ वचन दिनुभयो, भित्रको फ्युनरलको सन्दर्भमा वचन दिनुभयो। अनि वचन सकिसकेपछि चाहिँ हामी त्यहाँबाट 1 घन्टा ट्राभल गरेर अनि ब्रदर थियोडरकै आफ्नै मण्डली जहाँ उहाँले सेवा गर्नुहुन्थ्यो, अनि त्यो मण्डलीको आसपासमा एउटा सेमेटरी रहेछ, त्यहाँनिर एउटा कबरस्थान, अनि त्यो कबरस्थानमा लगेर अनि त्यहाँनिर हामी पुग्यौँ सबै। अनि गाडीहरूको प्रबन्ध गरिएको थियो, बसहरूको, सबै त्यहाँ पुग्यौँ। अनि हाम्रो दिदी साम्मा दिदी रुथ लेप्चा पनि आउनुभएको थियो। अनि सिक्किमबाट, दार्जिलिङ, माउन्ट पिस्काबाट, कालिम्पोङबाट, हामी यहाँ युकेबाट, अमेरिकाबाट, अनि जापानबाट र हङकङबाट पनि दुईजना ब्रदर्सहरू आउनुभएको थियो, एमोस र अर्को एकजना भाइ, नाम भुले। अनि नेपालबाट पनि दुईजना गोसेन मण्डलीबाट दुईजना बहिनी, दिदीबहिनीहरू आउनुभएको थियो। त्यसरी हामी नेपालीहरू सबै प्राय प्राय संसारकै मान्छेहरू थिए। सिङ्गापुरबाट पनि हाम्रो ब्रदर एसिया तिमोथी आउनुभएको थियो। र यसरी धेरै मिलेर त्यहाँनिर गएर हामीले ग्रेभयार्डमा दफनाइको सेवा गऱ्यौँ। अनि दफनाइ भइसकेपछि हामी फेरि हामीलाई अनि परिवारहरूसँग बिदाबादी भएर हामी चाहिँ WYCA, जो चाहिँ जेहोवा साम्मा चर्चको नजिकमा एउटा होटेल छ, WYCA र YMCA भन्ने। YMCA भनेको युथ मेन क्रिस्चियन एसोसिएसन हो। WYCA भनेको चाहिँ वुमेन युथ क्रिस्चियन एसोसिएसन भनेको चाहिँ यो क्रिस्चियनहरूले नै रन गरेको होटलहरू हो। त्यो होटलमा हामीलाई प्राय सबै नेपालीहरूलाई त्यहाँ राखिएको थियो र त्यहाँको सबै खाने बस्ने सब कुराको प्रबन्ध चाहिँ थियोडर फ्यामिलीले नै गर्नुभएको थियो। मान्छेहरू थुप्रो थियो, आते जाते गरिरहेको थियो, खाना पाकिरहेको थियो, खुवाउँदै थियो, पानी पिउनुपर्छ, एकदमै 35 डिग्रीको गर्मी थियो। अनि त्यस्तो अवस्थामा उहाँहरूले सबै लुक आफ्टर गर्नुभयो। अनि सबै कुराहरू एकदमै परिमार्जित ढङ्गले एकदमै त्यहाँनिर सबै एकदमै एउटा आशिषको फ्लो भएको हामीले अनुभूति गरिरहेका थियौँ। मान्छेहरू आउने जाने आउने जाने भइरहेको थियो, भजनहरू गाइरहेको थियो, अनि गवाई दिनेले गवाई दिइरहेको थियो, खाना बाँड्नेले खाना लगेर किचनमा खाना सर्भ गरिरहेको थियो, अनि ढोका गेटमै बाहिरबाट आउनेहरूको लागि अतिथि सत्कारहरू भइरहेको थियो। अनि त्यस्तो प्रकारले एउटा राम्रो एकदमै एउटा पवित्र आत्माको एउटा हलचल, पवित्र आत्माको एउटा अनुभूति, एउटा परमेश्वरको गम्भीर उपस्थितिलाई हामी सबैले अनुभव गरेका थियौँ। यो मेरो मात्र भनाइ होइन, त्यहाँ सेवामा उपस्थित हुने सबै मुलुकका दाजुभाइ दिदीबहिनीहरूको मुखबाट यो कुरा सुनिरहेका थियौँ। र अनि हामीले दफनाइको सेवा सकेपछि हामी फर्क्यौँ। फर्केर फेरि WYCA त्यो उसमा हामी गयौँ र त्यो रात त्यहाँ गुजार्यौँ। अनि ब्रदर देवदास चाहिँ उहाँको मामा त्यहीँ चेन्नाईमा बस्नुभएको हुनाले उहाँ मामाको घरमा बस्नुभयो, तर हामी चाहिँ अरू होटेलमा राखिएको थियो अनि म पनि होटेलमा बसेँ। र अनि शुक्रबारको अर्ली मर्निङ अनि हामी चाहिँ हङकङको ब्रदर्सहरूसँग हाम्रो भेटघाट, अनि गान्तोकका ब्रदर्सहरूसँगको भेटघाट, अनि जापानका ब्रदर्सहरूसँगको भेटघाट, अनि कालिम्पोङबाट एल्सदाईबाट हाम्रो भाइ उरु पनि आउनुभएको थियो, उहाँसँग भेटघाट, दिदी रुथसँग हामी सबैसँग भेटघाट भयो। हामीले नास्ता पानीहरू खायौँ र अनि आफ्नो आफ्नो बाटो लाग्यौँ।
उहाँहरू रेलमा फर्किनुभयो। उहाँहरू रेलबाट भएर त्यहाँ मद्रास चेन्नई एयरपोर्टमा जानुभयो। त्यहाँबाट उहाँहरूको अर्ली मर्निङमा फ्लाइट थियो बागडोग्रा, उहाँहरू फर्किनु भयो। अनि हामी चाहिँ फ्राइडेको दिनमा त्यहाँ सेन्ट माउन्ट थोमस भन्ने, जहाँ चाहिँ प्रभुका 12 जना चेलाहरूमध्ये थोमस चाहिँ भारतवर्षमा गएका थिए। यो कुरो ऐतिहासिक कुरा हो, यो त तपाईँहरूलाई पनि कति यो कुरो थाहा छ। र त्यहाँनिर एउटा सेन्ट माउन्ट थोमस भन्ने जग्गा छ, एउटा हिल छ, त्यो पहाड छ। त्यो पहाडको ओडारमा उनी बसेको बेला रुखको फेदमा प्रार्थना गर्दै गर्दाखेरि भारतका पण्डितहरूले त्रिशूलले घोचेर थोमसलाई मारेका थिए। र त्यहाँनिर अहिले एउटा चर्च बनेको छ। अन्त त्यो चर्चमा गइकन, हुन त त्यो क्याथोलिक चर्च हो, प्राय प्राय इजरायलमा पनि तपाईँलाई थाहा छ, ठुल्ठुला चर्चहरू क्याथोलिकहरूले लिइसकेका छन्। र जे होस् त्यहाँ गएर हामी घुम्यौँ, त्यहाँ हेऱ्यौँ त्यो ठाउँमा। अनि त्यसपछि हामी दिउँसो हाम्रो ब्रदर जेकब जजको घरमा गइकन हामीले लन्च गऱ्यौँ। जो चाहिँ जेकब जज, जो चाहिँ हाम्रो ब्रदर देवदासको आफ्नै मामा ससुरा हुनुहुन्छ, उहाँले हामीलाई घरमा लगिकन लन्च दिनुभयो। अन्त लन्च खाइसकेपछि बेलुका फेरि हामी जेहोवा साम्मामा गयौँ। जेहोवा साम्मामा बेलुका हाम्रो ओन्ली ब्रदर्सहरूको ग्यादरिङ थियो, अनि दाजुभाइहरूको मात्र त्यहाँनिर मिटिङ थियो। अनि त्यो मिटिङ चाहिँ दिउँसोको 7 बजीदेखि लिएर रातिको 12:30सम्म भएको थियो। प्रार्थना अनि गवाही त्यस्तै अनि भइरहेको थियो, आराधना। त्यसपछि त्यहाँनिर मलाई थोरै वचन सेयर गर्नुहोस् भन्नुभयो। अनि त्यहाँनिर प्रभुले थोरै वचनहरू सेयर गर्नुको लागि एमङ the ब्रदर्सहरूको बिचमा वचन सेयर गऱ्यौँ। त्यसपछि राति मिड नाइटमा चाहिँ हामी कोठामा गयौँ। कोठामा गएर हामी केही समय रेस्ट गऱ्यौँ र शनिबारको बिहान अर्ली मर्निङ, शनिबारको अर्ली मर्निङ बिहान 5:30 बजे चाहिँ हामी फेरि त्यहाँबाट अनि मद्रास चेन्नई एयरपोर्टमा हामी गयौँ शनिबारको बिहान। किनभने हामी मदुराई जानु परेको थियो। मदुराई भन्ने ठाउँ चाहिँ जहाँ इन्डियाको सबभन्दा एकदम ठुलो टेम्पल भएको ठाउँ हो। अनि त्यहाँनिर मूर्ति नै मूर्तिले भरिएको जग्गा छ, जहाँनिर हिन्दूहरूको एउटा स्ट्रङ होल्ड, ठुलो हिन्दूहरूको चाहिँ एउटा ठुलो स्ट्रङ होल्ड एकदमै प्रभाव परेको ठाउँ हो, जहाँनिर ब्रदर थियोडरले 10 वर्ष फुल टाइम निक्लिएपछि 10 वर्ष ब्रदर भगत सिंहले त्यहाँ पठाउनु भएर 10 वर्ष उहाँले ल्याबर गर्नुभएको थियो, उहाँले एकदम परिश्रम गर्नुभएको थियो। त्यहाँ पनि अहिले 6-7 वटा मण्डलीहरू छन् र त्यहाँको पहिलो मण्डली जो बेथेल मण्डली हो, ब्रदर थियोडरसँगै कोवर्कर हुने एकजना प्रभुको दास, 80 वर्षको प्रभुको दास चाहिँ प्रभुमा सुत्नु भएको हुनाले उहाँको नाम राजामणि हो र उहाँ पनि प्रभुमा सुत्नु भएको हुनाले त्यहाँनिर जाने मौका मैले पनि पाएँ र मलाई त्यहाँ लगियो। लगेर त्यहाँबाट हामी चेन्नईबाट 1 घन्टाको फ्लाइटमा मदुराई भन्ने ठाउँमा हामी त्यहाँ पुग्यौँ र अनि त्यहाँनिर 11 बजे हामी त्यहाँ पुगेको थियौँ। अनि 11 बजे त्यहाँनिर फ्युनरलको सेवा भयो। अनि त्यो फ्युनरलको म्यासेज पनि मलाई अभिभारा दिनुभएको थियो। अन्त त्यो म्यासेज सकिसकेपछि हामी ग्राब यार्डमा गयौँ। अनि ग्राब यार्ड चाहिँ झन्डै त्यहाँबाट 40 मिनट टाढा थियो। अन्त 40 मिनटको दूरीमा एकदमै गर्मी रहेछ तल त्यो ठाउँ, मदुराई भन्ने ठाउँ। त्यो चाहिँ तल भूमध्य रेखाकै नजिक परेको हुनाले एकदम 35 टु 40 डिग्रीको गर्मीमा अनि बाहिर त्यो घाममा पनि हामीले साह्रै घामको अनुभूति गरेनौँ, तर किनभने त्यहाँनिर प्रभुको उपस्थिति थियो। अनि हाम्रो दफन गराएर उहाँहरूकोमा अलिकति केही फरक छ, तर पनि वचन मुताबिक त होइन, तर आफ्नो एउटा प्याटर्नहरू फरक हुन्छ। अनि उहाँहरू चाहिँ त्यहाँ ग्रेभयार्डमा लगेर पनि फेरि गवाई भन्ने चलन रहेछ। उहाँले के के गर्नुभयो, उहाँले काम कहाँ कहाँ गर्नुभयो भनेर कुन कुन मान्छेको जीवनमा असर परेको तिनीहरूलाई पनि भन्न दिने चलन रहेछ। त्यसरी त्यहाँ पनि अनि झन्डै 2 घन्टा जस्तो सेवा भयो ग्रेभयार्डमा। अनि सेवा सकेपछि त्यहाँ नजिकै जहाँनिर ब्रदर थियोडरले ल्याबर गरेर त्यहाँ अर्को चर्च रहेछ, सानो बेथेस्ता भन्ने चर्च, त्यहाँनिर त्यही चर्चमा सबै जलपानको, सबै रिफ्रेसमेन्टको आयोजना गरिएको थियो। अनि त्यहाँ गइकन हामीले त्यहाँनिर चाहिँ एकदमै खाना चाहिँ एकदमै मिठो, दाल भात अनि एकदमै त्यहाँनिर साम्बार अनि त्यो पिरो न पिरो एकदमै त्यो दिनुहुने रहेछ।
अन्त हामी सबैले फेरि सबले हातले खान्छन् फेरि त्यहाँ। अन्त हामी त्यहाँनिर खायौँ, साह्रै मिठो, एकदमै बसेर साह्रै मिठो सङ्गति भयो। अनि जहाँनिर ब्रदर बक्सिङले नै त्यो जग्गाको नाम पनि राखिदिनु भएको रहेछ पहिला भिजिटमा। अन्त त्यो ठाउँमा अनि हामीले सेवा गरेर अनि हामी फेरि एयरपोर्ट आयौँ। एयरपोर्ट आएर अनि हामी एयरपोर्टबाट फेरि चेन्नई आयौँ। चेन्नई आइसकेपछि चाहिँ अनि हामी एउटा सिधै जेहोवा सम्मामा नगइकन हामी एकजना भाइलाई भिजिट गयौँ। त्यो भाइ चाहिँ बेङ्गलोरमा बस्नुहुन्थ्यो। अनि बेङ्गलोरमा एकदमै हाम्रो चित परिचित भाइ हो, तिनको नाम रोशन हो। अन्त रोशनको किडनी फेल भएको छ अहिले। उनको दुईचोटि ट्रान्सप्लान्ट भयो किडनी। एकचोटि उनको आफ्नै कान्छ्यामाले सानियामाले दिनुभयो, अनि उनको आफ्नै बहिनीले दिनुभयो, र दुइटै किडनी चाहिँ उनको म्याच भएन र अहिले फेरि डायलिसिस गरिरहनु परेको छ। तिनको नाम रोशन हो, अति ट्यालेन्टेड भाइ छ। अनि तिनको मिसेसको नाम चाहिँ म्यारी हो। म्यारीले सन्डे स्कुल हेर्नुहुन्छ बेङ्गलोरको एल्सदाई चर्चमा। अनि तिनीहरू चाहिँ अहिले मद्रासमा ट्रिटमेन्टको लागि आएका रहेछन्। सो हामीले उनीहरूको घरमा गएर त्यो भाइलाई भिजिट गऱ्यौँ अनि प्रार्थना गऱ्यौँ। अनि त्यसपछि हामी फर्केर हामी फेरि हाम्रो होटेलमा गयौँ। राति होटेलमा गयौँ अनि विश्राम लियौँ। अनि ब्रदर देवदास चाहिँ शनिबारको दिनमा नै उहाँ चाहिँ शनिबारको राति उहाँ एयरपोर्ट जानुभयो, किनभने उहाँ चाहिँ आइतबारको दिनमै फर्किनुभयो। अनि म चाहिँ झन्डै मन्डेसम्म बसेँ, कारण किनभने मलाई चाहिँ उहाँहरूले यो सेवाहरूको लागि कता कता फिक्स गर्नुभएको रहेछ। विशेष गरेर उहाँहरूले के रिक्वेस्ट गर्नुभयो भने थियोडर भाइजीको आफ्नै सेवा गर्ने मण्डलीमा 25 वर्षे सेवाको आयोजना गरेको छ। यो चाहिँ जुब्ली सेवा हो र वचन पनि त्यो आधार वचन पनि भाइजी थियोडरले दिनुभएको थियो। तर भाइजी थियोडर चाहिँ प्रभुको घरमा गइजानुभयो। तपाईँ त्यहाँ गइदिनु भयो भने, एउटा तपाईँले भाइजीको बारेमा अनुभव बताउनु भयो भने हामीलाई चाहिँ साहस हुन्छ, हौसला हुन्छ, हामी अभिप्रेरित हुन्छौँ भनेको हुनाले अनि मैले नाइ भन्न सकिनँ। अनि म चाहिँ पछाडि बसेँ र भाइ देवदास चाहिँ आइतबारकै दिनमा युके आउनुभयो, तर म चाहिँ गत राति मात्र आएँ। र अनि म बिहान अब हामी यो शनिबारको सेवा सकिसकेपछि चाहिँ हामी आइतबारको बिहान फेरि एकदमै 5:30 हामी उठ्यौँ। 5:30 उठेर भाइ जोन स्टेफन भन्ने छन्, जो बेरेक्कामा 4 वर्ष बसेर उनले सेवा गरेका थिए। तपाईँहरूलाई स्काइपमा पनि उहाँले धेरैचोटि वचन सेयर गर्नुभएको छ। अन्त ब्रदर जोन स्टेफनले मलाई लिएर अनि हामी फेरि एउटा गुडुर भन्ने जग्गामा गयौँ। 3 घन्टाको ड्राइभमा जानुपर्ने रहेछ। 3 घन्टा हामी चाहिँ एकदमै हाइवेमा अनि 3 घन्टा लागेर एउटा गुडुर भन्ने, यो मद्रासमै हो, यो चाहिँ तामिलनाडु डिस्ट्रिक्टमै पर्छ, तर एउटा गुडुर भन्ने जग्गामा हामी पुग्यौँ 3 घन्टा ड्राइभ गरेर। अनि त्यहाँ पुगिसकेपछि त्यहाँनिर त्यहाँका ब्रदर सिस्टरहरू पर्खेर बसेका रहेछन्। त्यहाँ पुगेर हामीले नास्ता खायौँ, ब्रेकफास्ट खायौँ। अनि ब्रेकफास्ट खाइसकेपछि हाम्रो आराधनाको सेवा सुरु भयो। अनि सन्डेको दिनमा जस्तै हाम्रो प्याटर्न एउटै छ जताततै, पहिला आराधनाको मेसेज हुन्छ, प्रार्थना हुन्छ, भजन हुन्छ, भजन सकिसकेपछि आराधनाको मेसेज हुन्छ। अनि आराधनाको मेसेजपछि चाहिँ ब्रदर सिस्टर्सहरूलाई 1 घन्टा आराधना गर्न दिन्छ इन्डिभिजुअली। त्यसपछि ब्रेकिङ ब्रेड हुन्छ। अनि त्यसपछि ब्रेकिङ ब्रेड भइसकेपछि उठेर एउटा स्तुति गाइन्छ। त्यसपछि चाहिँ मेन मेसेज हुन्छ अथवा बाइबल अध्ययनको सेवा हुन्छ है। अनि दुईवटा अगाडिको सेवामा चाहिँ हामी प्रभुलाई दिन्छौँ, अनि पछाडिको मेन मेसेजमा चाहिँ प्रभुबाट हामीले केही त्यो दिनमा आशिष पाउँछौँ, वचनले हामी तृप्त हुन्छौँ। त्यस प्रकारको हाम्रो सेवा छ। त्यो पनि त्यही प्याटर्न त्यहाँनिर छ, त्यही प्रकारले सेवा भयो। अनि ब्रदर बक्सिङले चाहिँ नाम दिनुभयो रहेछ त्यस जग्गाको नाम चाहिँ बेथेल भनेर। सानो मण्डली छ, तर चाहिँ त्यो पनि एकदमै इफेक्टिभ छ। थोरै छन् मान्छेहरू, तर त्यहाँबाट थुप्रै थुप्रै ठाउँमा कामहरू भएको रहेछ। अन्त त्यहाँनिर सबै भेला भएको थियो। अनि त्यसपछि होल सन्डे त्यहाँनिर सेवा गऱ्यौँ, होल सन्डे सेवा गऱ्यौँ। अनि सेवा सकिसकेपछि बेलुका चाहिँ फेरि सानो गवाईको सेवा भयो। अनि गवाईको सेवा सकिसकेपछि चाहिँ होइन, सबै सन्डेको सेवा सकिसकेपछि, तिनवटै यो सेवा सकिसकेपछि आराधनाको सेवा, रोटी भचाइ, बाइबल स्टडी भएपछि हाम्रो भेटीको सेवा सबै भइसकेपछि लन्च खायौँ।
अन्त लन्च खाइसकेपछि बेलुका फेरि एउटा सानो गवाईको सेवा भयो। अनि त्यहाँ तपाईँले गवाई सेयर गर्नुहोस् भन्नुभयो उहाँहरूले। अनि मेरो गवाई मैले त्यहाँ सेयर गरेँ 1 घन्टा। त्यसपछि चाहिँ गवाई सकिसकेपछि हामी त्यहाँबाट फेरि गाडीमा चढेर अनि 3 घन्टाको यात्रा गरेर जहाँ ब्रदर थियोडर रेजिनालले सेवा गर्नुहुन्थ्यो आफ्नो लोकल चर्च है, त्यो लोकल चर्चमा चाहिँ हामी आइपुग्यौँ। अन्त त्यो लोकल चर्चको नाम चाहिँ मैले यहाँ लेखेर ल्याएको छु, भुल्छु भनेर क्या। यो चर्चको नाम बेथेस्दा, बेथेस्दा हो। यो साउथ इन्डियाको नामहरू पनि कति अप्ठ्यारो छ प्रोनाउन्सिएसन गर्नै साह्रो है। बेथेस्दा। अनि त्यो जग्गाको नाम चाहिँ के हो भने तिरुकेरकाडु, तिरुरेस्काडु भन्ने जग्गा रहेछ। अनि यहाँनिर मूर्ति मूर्तिले भरिएको छ, यति ठुलो। हामी त्यो सिटीभित्र, त्यो गाउँभित्र प्रवेश गर्दा त ठुलो एउटा गेट रहेछ, गेटभरि नै ठुलो यति लामो जिब्रो निकालेका, यत्रो त्रिशुल समातेका मूर्ति नै मूर्तिको गेट छ, गेटबाट प्रवेश गर्नुपर्दो रहेछ। त्यस्तो स्ट्रङ होलमा नै गएर प्रभुको दासले काम गर्नुभएको रहेछ। र अनि त्यहाँनिर भाइजीले त्यस ठाउँमा सुरुमा काम गर्नुभयो। अनि त्यहाँनिर अहिले 11वटा चर्च रहेछ। कति आज मान्छेले भनेको कुरा र आफै गएर त्यहाँनिर हेरेको कुरामा आकाश पातालको फरक हुने रहेछ। प्रभुले पनि यही उद्देश्य राखेर मलाई पछाडि राख्नुभएको होला। कति मान्छेले मैले भनेको सुनेको थिएँ, ए भाइजीको त आफ्नो चर्च छैन अरे, उता बाहिर बाहिर सेवा गर्छ अरे भनेर भनेको थियो। मान्छे दुश्मनी भएपछि जे कुरा पनि गर्छ, तर त्यो झुटो कुरा रहेछ। वास्तवमा म त्यहाँ गएँ, त्यहाँ गएर मैले आफैले अनुभव गरेँ। अनि यी चर्चहरूको सबै ब्रदर्सहरूसँग मैले यो नाम लेखी लेखी ल्याएको छु, सबै यहाँ गएर बुझेर है। अन्त Theodore Reginald founded the local church Bethesda. अनि यसको 25th anniversary रहेछ, यो 25 वर्षको यो एनिभर्सरी समारोहको सेवा राखेको थियो। अनि यो एनिभर्सरीको सेवाको आधार वचन चाहिँ रोमीको किताब 13 अध्यायको 11 पद उहाँ आफैले दिनुभएको रहेछ, ब्रदर रेजिनाल थियोडरले। यो कसैले पढिदिनुहोस् त, रोमीको किताब 13 अध्यायको 11 पदमा कसैले पढिदिनुहोस्। यो आधार वचन भएको हुनाले यो पढ्न चाहेको मैले है, कृपया गरेर कसैले पढिदिनु होला।
अनि समय चिन, अब त निन्द्राबाट बिउजने घडी आइपुगेको छ, किनकि अहिले हाम्रो मुक्ति हामीले विश्वास गरेको समयभन्दा नजिकै छ।
हस्, धन्यवाद छ हजुरलाई। अन्त यहाँनिर यो आधार वचन चाहिँ उहाँले दिनुभएको रहेछ। अनि त्यहाँ पुगेपछि चाहिँ अनि त्यही आधार वचन अनुसार उहाँ यो हुन त यो सेवा 3 दिनसम्म लगातार भइरहेको थियो। आइतबारको दिनमा चाहिँ यो सेवा ऱ्यापटअप हुने, सकिने, एकदम क्लोजिङ गर्नुपर्ने। त्यही भएर अनि फाइनल म्यासेज चाहिँ अनि अब उहाँहरूले भने तपाईँले नै सेयर गर्नु भनेर। अब म कमजोर दुर्बल अज्ञानी भर्खरको एउटा प्रभुको सेवा गर्दै गरेको केही थाहा छैन मलाई, र पनि प्रभुले मलाई सहायता गर्नुभयो। रोमी 13:11 पदबाट प्रभु चाहिँ कसरी बोल्नुभयो मलाई पनि थाहा छैन। अनि त्यसरी यो सेवा सम्पन्न भयो। सेवा सम्पन्न भइसकेपछि त्यहाँनिर सबै बसेर त्यहाँको लोकल्स कतिवटा चर्च रहेछ भने 11वटा चर्च रहेछ यो त्यो जग्गामा है। भाइजीले लेबर गरेको बेथानी अनि बेराक्का, बेथेल, पेनियल, बेथेस्दा त्यही भाइजीले सेवा गर्ने। यो बेथेस्दाबाट भएका चर्चहरू लेबानोन, हेब्रोन, बेथेल, अर्को बेथेल है, अनि जेहोवा सालोम, अनि जायोन, अनि बेर्सिबा। अनि यति 11वटा मण्डली रहेछ सबै त्यहाँ। 11वटा मण्डली मिलेर यो स्पेसल सेवाको आयोजना गरेको रहेछ। त्यसपछि उहाँले गवाई पनि भन्दै हुनुहुन्थ्यो त्यहाँको ब्रदर्सहरूले, यति साह्रो यो चाहिँ डेन्स हिन्दू पपुलेटेड, हिन्दू मात्रै त्यहाँको कन्भर्टहरू सबै हिन्दू छ, हिन्दू पृष्ठभूमिबाट आएका ब्रदर सिस्टरहरू। एउटा बहिनी चाहिँ झाँक्री थियो अरे कि बाजा बजायो भने चाहिँ जगल्टाहरू एकदमै जिङ्रिङ्ग पारेर उफ्रिएर त्रिशुल लिएर नाच्ने बहिनी भरे। त्यो बहिनीले प्रभुलाई पायो, प्रभुलाई पाएर प्रभुको घरभित्र आराधना गर्दै थियो। अनि तिनीहरूले चाहिँ बाजा बजाएर गेटमा आएर ए बाजा बजाएको बजाइ गऱ्यो, त्यो फेरि फर्केर नाच्छ कि उफ्रिन्छ कि भनेर। तर त्यो बहिनी त केही पनि भएन।
त्यसपछि थाकेर त्यो मान्छेहरू गयो। भरे त्यो बाजा बजाउने त्यो बहिनीलाई फर्काएर प्रभुबाट फर्काएर संसार हिन्दूमै ल्याउने बाजा बजाउने भाइ पनि प्रभुलाई पाएछ। अरे उसलाई यो हाम्रो देउताभन्दा ठुलो शक्ति त प्रभुको रहेछ भनेर त्यो एकदमै ठुलो बाजा बजाउने ढोल बजाउने भाइ त अहिले मण्डलीमा दुखी तबला बजाउँदैछ। कस्तो ठुलो काम भएको छ। अनि त्यसपछि त्यहाँ ब्रदरहरूसँग बसेर यस्तै कुराहरू भयो, अनि कसरी यो मण्डलीहरू भयो, अनि भाइजीले कसरी काम गर्यो भनेर उहाँहरूले यो सबै कुराहरू मलाई चाहिँ यथार्थ कुराहरू, अनि मैले यो लेखिकन सबै भुल्छ भनेर अन्त मैले यो मेरो नोटबुकमा मैले लेखेर ल्याएको छु। अनि त्यसपछि हामी त्यहाँ सेवा सक्यौँ, सेवा सकेर अनि खानासाना खायौँ, अनि बसेर यस्तै हाम्रो कुराहरू भयो ब्रदर थियोडर रिजनालको बारेमा। अनि मैले उहाँहरूलाई भने, अन्त त्यहाँनिर उहाँहरूले मलाई अब वचन सेयर गर्नुभन्दा अगाडि केही कुराहरू भन्नुहोस् भनेको थियो, तपाईँको ब्रदर थियोडरसँगको अनुभवहरू भन्नुहोस् भनेको हुनाले अन्त मैले मेरो अनुभवहरू, भाइजी चाहिँ अब 2014 सालदेखि हामीसँग युकेमा आउन थालेको, ऊ सधैँभरि आउँदाखेरि मेरो घरमा बस्ने, अनि मेरो घरमा बस्दाखेरि चाहिँ धेरै कुराहरू अनुभवहरू छ मसँग। त्यो अनुभवको कुराहरू मैले के के भनेको थिएँ भन्दाखेरि तपाईँहरूलाई पनि यहाँ भन्दाखेरि यो हजुरहरूलाई भन्दा पनि आशिष हुन्छ होला भनेर मैले भनिरहेको छु है। खास कुरा उहाँ होटलमा बस्न नमाग्ने, होटलमा हामीले बुक गरेर अरू सब दासहरू होटलमा राख्थ्यौँ। अन्त उहाँलाई नि उहाँले जहिले भन्नुहुन्थ्यो, ब्रदर मलाई होटलमा नराख्नु, म चाहिँ घर परिवारसँगको सङ्गति गुमाउन चाहदिनँ, बरु घरमा चाहिँ मलाई सानो कमरा भए नि हुन्छ भनेर घरमा बस्नुहुन्थ्यो। अनि हामी घरमा बस्थ्यौँ, अनि घरमा चाहिँ हाम्रो पारिवारिक सेवा हुन्थ्यो। पारिवारिक सेवा छोटो गर्ने उहाँले, कहिले लामो न 15 मिनट म्याक्सिमम् 10-15 मिनट गर्ने। अन्त मेरो दुईजना छोरीहरू छ, हान्ना र डोर्कास। अन्त हान्ना र डोर्कासले जहिले के भन्ने भने, अब मैले कहिले कहिले वचन दिँदा लामो भइहाल्छ पारिवारिक सेवामा, अन्त छोरीहरूले ड्याडी तपाईँ साह्रै लामो गर्नुहुन्छ, तपाईँले बडाबाट सिक्नु हो भनेर भन्छ क्या। अनि उहाँले अरू कुराहरू पनि एकदमै सिङ्गापुरमा, अनि मैले जहिले जहिले यहाँ मेरो घरमा बस्दाखेरि ढोका ढकढक गर्थेँ कि उहाँले चाहिँ बिहान उखा ब्ल्याक कफी पिउनुहुन्थ्यो, ब्ल्याक कफीमा दुईवटा सुगर, 2 सुगर भन्नुहुन्थ्यो। अन्त ढोका ढकढक गऱ्यो कि यस भन्ने, अनि ब्रदर भन्यो भने यस ब्रदर कम इन भन्यो, भने भित्र आउनुहोस् भन्ने ढोका खोलेर भित्र जाँदा जहिले पनि घुँडामा बाइबल पढेको देख्थेँ, जहिले पनि घुँडामा बाइबल पढिरहेको बुढो मान्छे, अब एकदमै सिधा उभिन सक्दैन, तर पनि घुँडामा बाइबल पढेको मात्रै देख्थेँ मैले जहिले नि। अनि उहाँले खाना खाँदाखेरि परिवार हो, परिवारमा जसले प्रार्थना गरे पनि हुन्छ, एकजना सदस्यले मैले गर्नुपर्छ भएन तिमीहरूले गर भन्नुहुन्थ्यो। अनि परिवारमा धेरै कुराहरू। अनि त्यसपछि चाहिँ उहाँले सिङ्गापुरमा 2023 साल, 2023मा यहाँ आउनु भएन, 2022 सालमा सिङ्गापुरमा होली कन्भोकेसन भएको थियो। अन्त सिङ्गापुरको होली कन्भोकेसन म अनुवाद गर्दै थिएँ, उहाँको मेसेज अनुवाद गर्दाखेरि त्यही हो, हाम्रो मन कता कता बरालिन्छ। अनि मैले उहाँले भनेको कुराहरू मैले राम्रो सुनिनँ, नसुनेपछि फेरि भन्नुहोस् भाइजी भनिनँ, मैले अन्दाजी भन्थेँ क्या, अन्दाजी चाहिँ मैले भन्दाखेरि अनि उहाँले भन्नुभयो, Daniel go and sit down भन्नुभयो क्या, तिमी जाऊ र तल बस, तिमी अनुवाद गर्नु पर्दैन भन्नुभयो उहाँले। अर्को मान्छे आइजेर अनुवाद गर भन्नुभयो। बिरु भन्ने उहाँ अमेरिकामा छ, बिरुले। अनि मेरो सट्टामा बिरुले अनुवाद गर्यो, अनि म चाहिँ बसेँ। अनि अब हामी त अब हामीलाई त अनुशासन गरेको बेलामा अब हामी त अनुशासित हुनु पर्यो नि प्रभुको घरमा। अनि भोलिपल्ट चाहिँ अब हामी यसैया तिमोथीको घरमा ब्रेकफास्ट खान बोलाएको थियो। त्यहाँ ब्रेकफास्ट खाने चाहिँ म अनि मसँग गएको यहाँबाट एकजना ब्रदर को पो थियो मैले भुलेँ हो, ए म एकजना, अनि ऊ अनि ब्रेकफास्ट खानेमा चाहिँ ऊ थियो दाजु सम्मा हुनुहुन्थ्यो, ब्रदर थियोडर भाइजी, हामी टेबलमा बसिरहेको थियौँ, 5जना थियौँ। अन्त उठेर उसले मलाई पो ब्रेकफास्ट खुवाइदिन्छ। अनि भरे उसले चाहिँ ब्रदर I'm sorry, मैले तिमीलाई हिजो मैले तिमीलाई नराम्रो भने, सबै मानिसको अगाडि तिम्रो मैले अपमान गरेँ, मलाई माफ गर भनेर मलाई एक चमच खुवाइदियो।
अन्त यस्तो मान्छे, एउटा बाबुको हृदय भएको मान्छे, हामी संसारमा पाउँदैनौँ। आज धेरै टिचरहरू छ, बाइबलहरू यताउति पल्टाएर वचन दिनेहरू थुप्रो छ, तर चाहिँ अब बाबुको हृदय लिएको अनुशासन गर्ने, अनि अनुशासन मात्र नगर्ने तर प्रेम गर्ने मान्छे चाहिँ हामी पाउँदैनौँ अहिले संसारमा, त्यस्तो मान्छे। अनि त्यसपछि चाहिँ उसले, अनि मैले त अब बाबुको एउटा हैसियतले फेरि पनि अब धेरै कुराहरू सोध्नु पर्यो। कहिले कहिले वचनहरूको बारेमा म इमेल गर्थेँ, यो वचन के हो ब्रदर भनेर। उसले तुरुन्तै इमेल गरेर त्यो वचनको कुराहरू पुरा मलाई बताइदिन्थ्यो। अनि उसले भन्थ्यो, अरे इन्डियामा त त्यस्तो खौल्यायो भने त त्यो मान्छे त दुश्मनी हुन्छ, तिमी त कति नम्र मान्छे, तिमी जस्तो मान्छे त इन्डियामा हुनुपर्थ्यो भन्छ फेरि उसले। अनि त्यस्तो के एकदमै हौसला दिने, उत्साह दिने त्यस्तो खालको मान्छे। अनि त्यो हामीले त्यही कुराहरू मैले बताएँ उहाँहरूलाई, अनि उहाँहरूले पनि धेरै कुराहरू बताउनु भयो। हो, उसको धेरै विरोधीहरू थियो, त्यही हो, हामीले सेवा गर्दै जाँदाखेरि विरोधीहरू भइहाल्छ, किनभने हामीले सेवा गरेको शैतानलाई मन पर्दैन, अनि अनावश्यक मान्छेहरू उठाएर हामीलाई विरोध गरिरहेको हुन्छ। तर उसको चाहिँ एउटा कुरा चाहिँ के थियो गुण भने, कसैको उसले कुरा गरेन। अरू म हेब्रोनमा अस्ति गएँ, हेब्रोनमा मैले 4-5 जना अहिले वर्तमान समयको ब्रदर्सहरूलाई मैले भेटेँ। उनीहरूलाई भेटेदेखि चाहिँ उनीहरूले अर्को कुरा गर्छ, एकदमै इल टक गर्छ उनीहरूले, एकदमै फलानु यस्तो यस्तो यस्तो, त्यो ब्रदर थियोडरलाई त के के भन्यो, तर उनीहरू अहिले हेब्रोनमा पनि छैन, बाहिर निक्ल्यो। हेब्रोन त अहिले अर्कै मान्छेले लिएको छ अरे भन्ने कुरा सुनिँदैछ। तर पनि उसले ब्रदर थियोडरले कहिल्यै पनि अरूको इल टक गरेन, उसले चाहिँ जहिले इन्करेजको कुरा गर्थ्यो। होली कन्भोकेसन गर्दाखेरि हामीलाई चाहिँ कति साह्रो पर्यो यहाँ। अनि यहाँनिर चाहिँ प्रत्येक मण्डलीमा गरिनुपर्छ, प्रत्येक मण्डलीले पाली पिलो गर्ने भन्ने भयो। अनि हामीहरूमा कहिले कुराहरू नसकिने मान्छेहरू पालो पिलो गर्दाखेरि एउटा एउटा कुरा भन्दा हाम्रो कुरा कहिले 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 समाप्त नहुने। अनि ब्रदर थियोडरले भन्यो, होली कन्भोकेसन भनेको एउटा ठाउँमा हुनुपर्छ ब्रदर, वान जग्गामा हुनुपर्छ, बेरेकाले गर्नुपर्छ यो कुरा, यो वचन छ यी यहाँ हेर वचन भनेर यहोशूको किताबबाट, लेबीको किताब 23 अध्यायबाट उहाँले देखायो, one place all gather together, यसरी एउटा जग्गामा हुनुपर्छ भनेर उहाँले वचनसहित देखायो। अनि उहाँले युएस डलर $1000 खोल्तीबाट निकालेर दियो। किन दिएको मलाई भनेको कि किनभने तिमी इन्करेज गर्नु, यो चाहिँ एउटा जग्गामा होली कन्भोकेसन हुनुपर्छ भनेर दिएको भन्यो, मेरो तर्फबाट गिफ्ट भन्यो। त्यसपछि अनि होली कन्भोकेसन पनि उसले वचन दिएपछि अनि हामीले बेरेक्का मण्डलीले एक ठाउँमा हामीले गर्न सुरु गरेको हो। नत्र भने कहिले पनि हाम्रो कुरो टुङ्गो नलाग्ने, झगडा हुने, अपवाद विवाद भइबस्ने, त्यस्तो के एकदमै उसले चाहिँ अब एउटा भिजनरी मान्छे थियो। अन्त उहाँले त्यो गर्यो है। अनि त्यसपछि अर्को कुरा चाहिँ धरान सियोनमा होली कन्भोकेसनमा म गएको थिएँ। धरान सियोनमा होली कन्भोकेसनमा जाँदाखेरि चाहिँ दाजु ड्यानियल राईलाई मैले यहाँ युकेबाट यहाँ आएको बेलामा लिएर उहाँ गएको, त्यति नै उहाँको फाइनल उहाँसँगको सङ्गति भयो। युकेबाट हामी दिल्ली, दिल्लीबाट कलकत्ता, कलकत्ताबाट बागडोग्रा, त्यस्तो हाम्रो ट्रिप थियो। त्यहाँ सँगसँगै दाजुसँग जाँदाखेरि कालिम्पोङ एल्सदाईमा गयौँ, उहाँको उरुको फार्म थियो त्यहाँ गयौँ। अनि बेरेक्का गान्तोकमा गयौँ, बेरेक्का गान्तोकबाट धरानमा त्यतिखेर होली कन्भोकेसन भएको थियो। अनि होली कन्भोकेसनको बेलामा चाहिँ ब्रदर थियोडरले भन्यो, भोलिको पारिवारिक सेवा तिमीले गर्नु है भन्यो। अनि मैले भने, म कहाँ अब ठुल्ठुलो दासहरूको अगाडि हामी जस्तो भुसुना जस्तो मान्छे उभिनेर हुँदैन भनेर मैले भनेको थिएँ। अन्त अब होइन गर्नुपर्छ भन्यो। अनि मैले अब बिहान जानु पर्यो, बिहान गएर ल प्रार्थना गरिदिनु भाइजी, प्रार्थना गरिदिनु, अनि म त एकदम दुर्बल छु भनेर प्रार्थना गरी माग्न गएको उसको कोठामा, उसको खोल्तीमा हात हालेर मलाई 6,000 नेपाली रुपिस निकालेर दियो। 6,000, अरे तपाईँ फुल टाइम वर्कर, तपाईँलाई पो मैले दिनुपर्ने, म त काम गर्छु, मलाई किन दिएको भनेको कि तिमीले चाहिँ अब फुल टाइम निक्लेर प्रभुको सेवा गर्नुपर्छ भनेर भन्छ। अनि मलाई चाहिँ 6,000 रुपियाँ मलाई दियो दाजुले। तर मैले फुल टाइम निक्लेर म सेवा गर्न सकेको छैन, म एकदम लाचार छु, एकदमै मेरो लागि प्रार्थना गरिदिनु होला। त्यस्तो मान्छे थियो। अनि एकदमै अनि ती कुराहरू मैले त्यहाँ बताएँ। त्यो जहाँ भाइज्यूले सेवा गरेको जो मण्डली हो, 25 वर्षको जुब्ली सेवा आयोजना गरिएको थियो।
अन्त त्यहाँनिर मैले यो कुराहरू बताउँदाखेरि उहाँहरू साह्रै खुसी हुनुभयो, इन्करेज हुनुभयो। अनि साँच्चै आज ब्रदर थियोडर नभए पनि हामीले एउटा एकदमै हामी आशिषित भयौँ, तपाईँ आएर युकेबाट हामीलाई यी कुराहरू भनिदिनु भयो भनेर त्यहाँका भाइ बहिनीहरू साह्रै आशिषित भएको एउटा अनुभव भयो। अनि त्यस पश्चात चाहिँ अनि त्यसपछि खाना खाइसकेपछि अब मेरो फ्लाइट 3:50मा थियो चेन्नईबाट यहाँ युके आउनको लागि। अनि म त अब 12 बजे त पुग्नु पर्यो एयरपोर्टमा। अनि 11 बजे त्यहाँबाट मलाई मेरो यताउति लाने, मलाई सबै मण्डलीहरूतिर लाने चाहिँ जोन स्टेफन नै हुनुहुन्थ्यो। अनि जोन स्टेफनले एउटा गाडीको आयोजना गरेर अन्त त्यो गाडीमा हामी गयौँ, मद्रास चेन्नई एयरपोर्टमा गयौँ। गएर हाम्रो सबै फर्मालिटिजहरू पुरा गर्यो, सामानहरू जोकजाक गर्यो अनि बिदाबादी भएर अन्त हामीहरू गयौँ। बिदाबादी भएर अनि हामीहरू चाहिँ भित्र पस्यौँ। उहाँहरू बाहिर जानुभयो। थियोडर भाइजीको कान्छा छोरा फ्यामिली आएको थियो। कान्छा छोराको नाम इमानुएल थियोडर हो, उसको श्रीमती अनि उसको सानो छोरा छ जेम्स भन्ने, अन्त आएको थियो। अनि उनीहरूसँग बिदाबादी भएर एयरपोर्टमा अनि जोनलाई पनि बिदा दिएर, अनि अर्को सेसैया भन्ने भाइ आएको थियो, बिदा दिएर भित्र पसेँ, मेरो सामानहरू जोखेर अनि म चाहिँ भित्र आएँ। भित्र आएर अन्त भित्र आइसकेपछि अब सबै सामानहरू जोकजाक गरेर हाम्रो सामान त जहाजमा जान्छ, अनि गएर चाहिँ अब हामी भित्र थियौँ। अनि जहाजमा चढ्यौँ, सबै फर्मालिटी पुरा गरेर जहाजमा चढिसकेपछि 1 घन्टा जस्तो भयो, जहाज उड्दैन। घरि जहाज अन गर्छ, अफ गर्छ, बत्ती बाल्छ, बत्ती मार्छ। अनि पछि त उनीहरूले भन्यो यो जहाज ग्राउन्डेड हुने भयो, यसको इन्जिन बिग्रियो, तपाईँहरू सबै बाहिर निक्लिनु, हामी तपाईँहरूलाई पठाउँछौँ भन्यो। ए हामीहरू फेरि जहाजबाट चाहिँ पुरा अफलोड भयौँ। अनि सब मान्छे 150 जना सब झऱ्यो। आबुधाबी आउनुपर्ने, आबुधाबीबाट फेरि युके आउनुपर्ने कनेक्सन फ्लाइट, त्यहाँबाट बाहिर गएर फेरि त्यहाँनिर हाम्रो फ्लाइट त डिलिट भयो। म रातिको 3:50 उठ्नुपर्ने, बिहानको 9:50 उठ्नुपर्ने भयो हो। अनि त्यसपछि 9:50 उठ्नुपर्ने भयो। अनि त्यसपछि चाहिँ फेरि अर्को बोर्डिङ पास इस्यु गरेर अनि त्यसपछि सामानहरू सब निकालेर फेरि सामानहरू हालेर अनि 9 घन्टा जस्तो चाहिँ अब बस्नु पर्यो त्यहाँ हो। राति 11 बजीदेखि लिएर 9 बजे 9:50 फेरि जहाजमा चढेर, अन्त 9:50 जहाजमा चढेर उडाएन, फेरि 10:50 मात्रै उडायो। 10:50 उडेको 4.5 घन्टा, 4 घन्टा लाग्छ आबुधाबी आउन। 1 बजे ट्याक्क त्यहाँ आइपुग्यो। 1 बजे जहाजबाट निक्लिने बित्तिकै 100 मिटर झोला बोकेर कुदेर पसिनै पसिना भएर अनि C29 थियो गेट, हामी यता युके आउने। अन्त त्यहाँ गएर कसो त्यहाँनिर म भेटेँ, त्यहाँ भेटेर अनि म जहाजमा चढेँ। जहाजमा चढेर अनि म युके आइपुगेँ। युकेमा बेलुका 6 बजेर 20 मिनट जाँदा ल्यान्ड भयो। अनि 2 रातसम्म अब सुत्नु पाइएन, तर पनि त्यहाँ प्रभुले दिनुभएको आशिषको अनुभवले एकदम हृदय आनन्दित भइरहेको थियो। त ब्रदर जोसुवा राई मलाई लिन जानुभएको थियो, जसले मलाई प्रभुमा पनि ल्याउनु भएको दाजु जोनलाई थाहा छ। जोसुवा नाम पनि दाजु जोनले नै राखिदिएको उहाँको। अन्त जोसुवाले चाहिँ लिएर आउनुभयो। म 7 बजे बाहिर निक्लेको थिएँ। अन्त हामी घरमा 8 बजे आइपुग्यौँ। 8 बजे आएर खानसाना खायौँ, पारिवारिक सेवा गऱ्यौँ। र आज बिहान अनि मैले दाजु जोसेफलाई हिजो नै भनेको थिएँ, हामीले उताको आशिषहरू बाँड्दाखेरि हाम्रो ब्रदर सिस्टरहरूलाई पनि आलै आशिष हुन्छ होला ब्रदर भनेर। अन्त यति कुरा हो। अनि यो ट्रिपमा चाहिँ साह्रै शरीरमा दुःख तर भित्र चाहिँ आशिष त्यस्तो भयो। एकदमै खानेकुराहरूले पनि अलिकति बाधा देला देला भएको थियो, तर प्रभुले अनुग्रह गर्नुभयो। हजुरहरूले मेरो लागि पछाडिबाट एकदमै प्रार्थना गरिदिनु भयो। अनि मैले सबै ठाउँको कुराहरू जहाँ जहाँ गएँ, अनि मैले इजरायल, अनि साइप्रस, अस्ट्रिया भियाना, अनि माल्टा, अनि रोमानिया, पोर्चुगल, अनि सबै ठाउँहरू, जर्मनी, जहाँ जहाँ छ, ग्रिसमा भएका ब्रदर सिस्टर्सहरूले पनि जय मसीह पठाएका छन्। अहिले काम भएको छ युके ब्रेकबाट, हाम्रो लागि प्रार्थना गरिदिनु भनेको हुन्छ भनेका छन्। सो ल म यो समय लिन्छु, 15 मिनट छ, अब 15 मिनटमा यताउति प्याकअप हुँदा ठिक हुन्छ। ल दाजु म यहीँ राख्छु ल।
मेरो भिजिटको प्रोग्राम यति नै छ। यो कुराहरू ल प्रभुले हामीलाई सहायता गरेका हुन्। हामी एउटा वचन पढेर हामी क्लोज गरौँ ल। हिब्रू 13:7 पदलाई पढौँ अनि यहाँ राखौँ। कसैले पढिदिनु होला हिब्रू 13:7 पदलाई पढौँ।
आफ्ना अगुवाहरूलाई सम्झना गर, जसले तिमीहरूलाई परमेश्वरको वचन सुनाएका छन्। उनीहरूको चालचलनको परिणाम विचार गरेर उनीहरूको विश्वासको देखासेखी गर।
हस्, हुन्छ। जता कतै कहीँ बोल्दा भुल गल्ती हो भने क्षमा दिनु होला। सबलाई जय मसीह।